म के भन्न चाहन्छु भन्दाखेरि लास्ट इयर डिजास्टर भएको अक्टोबरमा है, अनि त्यसको डिजास्टर है, स्टेट डिजास्टर रिलिफ फन्डबाट पैसा कालिम्पोङमा पनि आएको, दार्जिलिङमा पनि आएको। तर अफसोसको बात चाहिँ के छ भन्दाखेरि आज 79, कालिम्पोङमा 83 वटा कामहरू वर्क अर्डरहरू पायो है। र ग्राउन्डमा सबै भन्दिनँ, तर म्याक्सिमम् अमाउन्ट काम भएको छैन, झन्डै लगभग झन्डै 300 करोडको। अनि आज भरत तामाङ कालिम्पोङ गइरहेछ ग्राउन्डमा निरीक्षण गर्नुको लागि। दार्जिलिङ धेरै क्षेत्रमा अधुरो छ, मिरिकमा एक दुईवटा गरेको छ। तर यो पालिको बर्खाको सिजन लाग्यो, अब यस्तो डिजास्टर फेरि हुन्छ होला, फेरि बिल आउँछ होला, फेरि स्टेट गभर्मेन्टले बिल दिन्छ होला। तर यहाँ इम्प्लिमेन्टिङ है एजेन्सिजहरू होस्, इम्प्लिमेन्टिङ इन्जिनियर्स हो, उहाँहरूले अनि कन्ट्र्याक्टर्सहरू जो जसले वर्क अर्डर पाएछ, उहाँहरूले हाम्रो मान्छेको दुःख नबुझेको जस्तो लाग्यो। सो त्यस कारण भरतले ग्राउन्डमा काम गर्दैछ, हामीले इन्जिनियरहरूलाई पर्खिरहेछ। जिटिए अहिले कसले इन्चार्ज छ हामीलाई पनि थाहा छैन, त्यो के पनि छैन। तर म अझै 2 दिन पर्खिन्छु होला, 3 दिन पर्खिन्छु होला, त्यहाँदेखि चाहिँ हाइकोर्टमा म केस हाल्नु बाध्य हुन्छु है। यो आपसमा है कन्ट्र्याक्टर हो, पोलिटिकल पार्टी हो, अन्य हो, झैझगडा गर्ने काम होइन। हाम्रो मान्छेको यो बर्खा झरीमा दुःख। अनि भरत भाइलाई धेरैले फोन गर्दो रहेछ, कन्ट्र्याक्टर्स अन्य दाजुहरूले, अरू उनीहरूले, आउनुहोस् न, मिलौँ न है। यो मिल्ने कुरा होइन। भरत तामाङ त्यो पैसा रुपियाँमा बिक्री गर्ने होइन, बिक्री हुने होइन है। भरत तामाङले जे काम गर्दैछ यो हाम्रो क्षेत्रको लागि काम गर्दैछ। सो तपाईँहरूले उहाँलाई पैसा दिनु कि मिलाउनु भन्दाखेरि तपाईँहरूले जनताको लागि जे वर्क अर्डर पाएको थियो त्यो हिसाबमा काम गरिदिनुहोस् भनेर मेरो एकदमै अपिल छ। अनि 2 दिन पछि कालिम्पोङ, खरसाङ जग्गा जग्गा जहाँ काम भएको छैन तपाईँहरूको खिलाफ हामी केस दर्ता गर्नु बाध्य हुन्छ। यो प्रिन्सिपल सेक्रेटरी जो जिटिएमा म्याडम हुनुहुन्छ उहाँलाई त हामीले भेटेर भनेको छौँ। डिएमले पनि यसको त्यो किनभने योपालि पनि डिजास्टरको पैसा लास्ट इयर जस्तो भयो भने, त्यहाँदेखि अगाडि सालको भयो भने हाम्रो मान्छे जनताले दुःख पाउँछ, दुःख पाउनु हुँदैन होइन, पाप काम गर्नु हुँदैन जस्तो लाग्छ। हामी लागि पर्छौँ। भरतलाई घुस दिने काम नगर्नुहोस्, बरुभन्दा मजाले है। हामी अरू पार्टी जस्तो होइन, कन्ट्र्याक्टरलाई फोन गरेर लु भाइ यता मिलाउन उता मिलाउन, हामी पोलिटिक्स त्यसको लागि गरेको होइन। हामी पोलिटिक्स गरेको हाम्रो जनताको दुःख, हाम्रो जनताको पीडा देखेर। आज पनि गयो, अब हामी काम गरिरहन्छौँ, काम गर्नै पर्छ। बात मात्रै मारेर हुँदैन, पोलिटिक्स मात्रै गरेर होइन। आइजिजिएफले 90% सोसियल वर्क गर्छ, 10% पोलिटिक्स गर्छ। अब पोलिटिक्स गर्ने समय गयो, हाम्रो मान्छेले दुःख पाउँदैछ। सबैलाई प्लिज है, सबैलाई होइन, तपाईँ हाम्रो मान्छेको दुःखको लागि काम गरिदिनुहोस्। अनि म आज नै कालिम्पोङको जति एउटा काम लास्ट इयरको डिजास्टर है, त्यसको काम सार्वजनिक गर्छु, वर्क अर्डर, कन्ट्र्याक्ट त्यो। अनि तपाईँहरूले भरत भाइसँग सम्पर्क गरेर, हाम्रो आइजिजिएफको सम्पर्क गरेर जो जसले काम गरेको छैन, जुन चाहिँ गाउँले काम गरेको छैन, हामी तपाईँहरूको लागि फाइट गरिदिन्छौँ। जय जनता, जय गोर्खा।